गाइस, आजको भिडियोमा चाहिँ स्वागत छ तपाईँहरूलाई होइन। म चाहिँ अब जान आँट्दैछु, अहिले बजारमा जान आँट्दैछु होइन, त्यो कृषिमा। अनि त्यहाँदेखि अब पानी पऱ्यो क्या, अहिले पानी परेको थियो। अनि फेरि रेनकोट लाएर फेरि रेनकोट खोलेर ज्याकेट लाएर जाँदैछु। अहिले पानी रोक्यो, म गएको। मेरो बाइक स्टार्ट हुँदैन, थाहा छ तपाईँहरूलाई होइन, सेल्फ हुँदैन। अनि एकपल्ट ब्याट्री नै हेर्न लाउनु पऱ्यो भनेर सोच्दैछु। अब पानीले के गर्छ, जान्छ छैन थाहा छैन। मैले यहाँनिर कोल्ड स्टार्ट गरेर चाहिँ छोडिरहेको छु। अब गएको, बाई बाई। म चाहिँ सोरुम आइपुगिसकेँ क्या। मेरो मोबाइलको भनेपछि धन्नै मोबाइलको ब्याट्री भनेपछि बाइकको ब्याट्री चाहिँ निकालेर अब यसलाई चार्ज गरेर हेर्नुपर्छ, नत्र ब्याट्री फेर्नुपर्छ अरे। अनि चार्ज गरेर हेर्ने कस्तो हुँदो रहेछ भनेर चाहिँ। पाँच कति वर्ष, 21मा किनेको, 26 भयो, 5 वर्ष। 5 वर्षमा ब्याट्री निकालेर चार्ज लाउन आँटिँदैछ क्या।
गाडीको ब्याट्री होला।
अँ।
5 वर्ष भइसक्यो।
काम लाग्दैन अरे।
मेरो विचारमा नलाग्नु पर्छ।
अभी टाइम लगेगा। A few hours later, 100 rupees स्वा। तर त्यो चार्ज गरेर नै काम लाग्छ त भन्नु हुँदैछ होइन। चेन्जै गर्नुपर्ने हो कि के गर्नुपर्ने हो हेरौँ। ब्याट्री लाग्नु आँटिसक्यो मेरो, यही पुरानो ब्याट्रीले काम चलाउ भइसकिरहेको छ। 12भन्दा माथि हुनुपर्ने, 12 पोइन्ट कति पो गयो, 4 से 6 त्यस्तै कति गयो। धेरै टिक्दैन होला नि यसले त।
दोकान छ।
मेरोमा 14।
ठिक छ।
ले, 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 14। ए, अब 2 वर्ष टिक्छ। धन्यवाद। ओ, पानी पर्यो, फेरि पानी पर्यो। आमा, मर हौ। ओ, के भयो? बाख्राको बच्चा होइन, यसमा अड्काएर सबै कुर्सी लडायो। के अरे, अघि जाँदाखेरि पनि उयो भयो, पानी पऱ्यो, उता भित्र, त्यहाँ पनि भित्रबाट गयौँ। अनि म उतो के अरे रोकेर चिया खाएँ, भिडियो चाहिँ गरिनँ क्या। मान्छे कलेजको केटाकेटीहरू थियो कति धेरै, अनि त्यही भएर मैले भिडियो गरिनँ। अनि गएँ ब्याट्री चार्ज गर्नु लागि, थोरै बेर लागेन भगवान् चार्ज गरेर। अनि त्यसपछि आइसकेँ म होइन। अनि बिहिबारे निमादी जानुभएछ, निमादीलाई सामान ल्याउन भनिहालेँ, म गइनँ। पखाल्नै पर्छ, यस्तो हिलो भएको छ यहाँ होइन, यस्तो हिलो छ, पखाल्नु त परि नै हाल्छ, के भित्र उयो गर्नु होला। अन्त यस्तो हिलो लागेको यहाँनिर, यस्तो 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 हिलो हुन्छ बाटो, अनि यस्तो कबाडी भएको छ बाटो। अब के अरे, स्टार्ट नगरिकन ब्याट्री चेक गर्दाखेरि 12 पोइन्ट खै कति भएको थियो, त्यस्तै 40, 45, 46 त्यस्तै कति भएको थियो। अनि ब्याट्री लाएर त देखि नै हाल्नु भएन, कति के अरे, स्टार्ट गरेर त कति भएन, 14, 15, 14.8 कति 70 खै कतिसम्म पुग्यो। ए, मैले कुदाउने त टिक्छ होला सायद ब्याट्री। ब्याट्री डाउन भएको रहेछ, ब्याट्री उयो भयो, अब सेल्फले हुन्छ होला सायद। टेन्सन भइरहेको थियो क्या मलाई। ब्याट्री बसेको रहेछ, म त प्लग दादाले बा प्लग पनि जलेको कि भन्दै थियो, ब्याट्री बसेको रहेछ, ब्याट्री चार्ज लगाइदिनु भयो, 100 रुपियाँ लिनुभयो, अरू केही पनि भन्नु भएन, मैले दिइनँ भनेको थिएँ नि त, 100 रुपियाँ दिएँ, 100 रुपियाँ ब्याट्री चार्ज गरेको 100 रुपियाँ। अनि नयाँ पनि त्यति साह्रो महँगो त नपर्दो रहेछ, 24-25 सय पर्छ अरे। त्यो त त्यति साह्रो एक्सपेन्सिभ त भन्नु मिलेन नि त होइन, बाइक कुदाउने भइसकिसकेपछि 2-3 हजारको त, 2-3 हजारको त त्यति महँगो होइन रहेछ, त्योभन्दा धेरै अब भित्रको अरू सामानहरू बिग्रिँदा पो रहेछ त। मोमो 14,000, 16,000, 25,000, 30,000, यत्रो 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 सामानलाई त्यत्रो महँगो पर्दो रहेछ, भन्नु पनि आउँदैन मलाई। तर मेरो त्यहाँनिर कलर खुइलेको छ क्या, त्यो कलर लगाउनु पर्ने छ। अस्ति युक्रिसले लगाइहाल्नु नाना भन्दै थियो। आज युक्रिसकोमा जान्थ्यौँ कि, हाम्रो कुरा युक्रिस भाइकोमा जाने भनेर कुरा पनि भएको थियो। फेरि पानी परेर यस्तो हिलो बाटो छ नि त, त्यही भएर अनि गइएन। युक्रिस भाइलाई त भनिएन पनि कि भन्न त, हामी दुईजना कुरा भयो, अनि तिनजना जाउँ हामी भनेर भन्ने कुरा भयो, लास्टमा गइएन, त्यत्तिकै उयो गऱ्यो, आइयो, गफ मात्रै हान्यो होइन।
अनि मैले भ्लग पोस्ट गरिसकेको थिएँ कि ब्लक भएछ क्या त्यो, किनकि फिफाको देखाएको थिएँ नि त, फिफाको देखाउनु नमिल्दो रहेछ नि त। अनि ब्लक भयो। अनि त्यसपछि फेरि भिडियो डिलिट गरेर अनि त्यसलाई फेरि एडिट गरेर हालेको छु। अब यो पसेपछि चाहिँ के हुन्छ थाहा छैन। अनि आज पनि के हो भने चाहिँ आज त उयसको म्याच फ्रान्स र मोरक्कोको आज नि हेर्नुपर्छ। तर कति भइछ? जतिसुकै बज्यो हेर्ने हो है, हेर्ने हो अब त। फ्रान्स र मोरक्को, नर्वे र इङ्ल्यान्ड, अनि अर्जेन्टिना र कुन पो पऱ्यो? कुनले जित्यो, कुन पऱ्यो, खोइ कुन पऱ्यो थाहा भएन, बिर्सेँ। कुनले जित्यो यादै भएन। अरू त हेरिँदैन र अरू म्याच त एकछिन एकछिन हेर्छ, म त सुत्दिन्छु अरू म्याच त। ज्यादा सबै धुलो लागेर पानीमा भिज्यौँ कि क्या। ला म नाच्ने भनेर कस्तो कस्तो कति हो नाचौँ नाचौँ लागिरहेको थियो, आज नाच्नु पऱ्यो भन्दै थियो, अहिले त बिर्सेछु बाबु। भोलि नाच्छु। निन्द्रा लागिरह्यो है, कान चिलाएर मन नै भइरहेको मेरो फेरि टाउकोमा दुख्दै थियो, कान चिलाउनु थाल्यो। ज्वरो आउने लक्षण चाहिँ सबै सबै पुरा भइराखेको छ कि ममा। कान पनि चिलाउँदाखेरि पनि कान दुख्ने, चिलाउने, दाँत दुख्ने। ओहो मसँग तितौरा थियो यार, तितौरा खान्छु भन्दै थिएँ, म तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ। पिरो तितौरा खाएको त झन्नै मरे, नपिरो तितौरा खान्छु अब। कौन सा वाला खाउँ? नानीले खाएर उहाँ हिजो पिरोले ये खाऊँगी। यहाँ त वाक्क लाउँछ यार। अहिले फेरि लड्नलाई पऱ्यो भने म हालिदिनु पऱ्यो अब। लु खा। पऱ्यो भने हो र यति धेरै छ पऱ्यो। र त केही भएन, झ्याप्पै पो थप्छ त। सबै भाइहरूको परेवा गाउँभरिको गुम्बाको सबैको आउँछ हाम्रोमा खानुलाई चाहिँ, मकै मकै हुन्छ कि। तर त्यति लगाउँछ नि होला हौ। त्यो धेरै हाल्दै पानीले हिलो हिलो बनाउँछ, खाने पनि होइन। लक्ष्मीहरू हामी अब खान्छौँ। के खान्छौँ भन्दाखेरि हेर्नु सक्नुहुन्छ, तितौरा अनबक्सिङ गर्दैछु म। भिडियो भएको छ कि छैन भनेर हेरेको। के को तितिरी, के को अचार भन्नुहुन्छ भने चाहिँ यो आँपको। घाँस काट्न पो जानुभयो कि? घाँस काट्न दिदी आउनुभएको छ, दिदी दुईवटा गफ हानेर आउँछ। बाई बाई गाइस, अर्को भिडियो भेटौँला।